साथीहरू, सकिगो न्युको टिम जेपिटी क्रिएसनले निर्माण गरेको चलचित्र लाज शरमको आज बुधबार रिलिज हुने भनेको ट्रेलर रिलिज नहुने भएको छ। यहाँनिर उच्च अदालत पाटनले अन्तरिम आदेश दिँदै यो मुभी लाज शरणमको ट्रेलर सार्वजनिक नगर्ने भनेको छ। कारण यो रहेको छ कि काङ्ग्रेसका पूर्व श्रम मन्त्री मोहम्मद अफ्ताब आलम जुन चाहिँ रौतहटको जुन इट्टा भट्टामा मान्छे जलाएको केसमा अहिले अदालतदेखि जेलमा पर्नु भएको छ, हो उहाँको चाहिँ हुबहु सीताराम कटेलले उहाँको चरित्र लुक्स गरेको र हुबहु उहाँको डायलग गरेको भनेर यहाँनिर चाहिँ उच्च अदालत पाटनले चाहिँ यो चलचित्रको ट्रेलर र प्रचार प्रसार विज्ञापनहरू केही पनि नगर्ने भनेर आदेश दिएको छ है त। र अब यो उच्च अदालत पाटनले यो पनि भनेको छ कि पहिला यो फिल्मको चलचित्र विकास बोर्डबाट सेन्सर पास गराएर ल्याएपछि मात्रै अन्य बाँकी काम गर्ने भनेर भनेको छ। अब यसको ट्रेलर चाहिँ हामीले आज बुधबार हेर्न पाउनेवाला छैनौँ। अब यो फिल्म रिलिज हुने भनेको चाहिँ यही फागुनको 14 र फेब्रुअरी 26मा रिलिज हुने भनेको थियो। अब हेर्न बाँकी छ, अब टाइम त अलिकति एक हप्ता बाँकी छ। अब यो चाहिँ यसको रिजल्ट के आउँछ त्यो हेर्न बाँकी छ। र त्यसै गरी साथीहरू, यहाँनिर फेरि अर्को यो ताण्डव भन्ने मुभी जुन रहेको थियो यसको पनि सेन्सर पास भएको छैन र यो फिल्म चाहिँ 21 फेब्रुअरी यानि कि फागुनको 9मा यही शुक्रबारदेखि रिलिज हुने भनेको थियो। र यहाँनिर मलाई चाहिँ यसमा के भनिएको छ भने यहाँनिर चाहिँ यसमा एक्सन सिनहरू अलिकति मारकाट बढी भयो भनेर चाहिँ यो ताण्डव फिल्मको सेन्सर पनि पास भएको छैन। यहाँनिर चाहिँ मलाई एउटा चिज भन्न मन लागिरहेको छ कि यहाँनिर साउथ र इन्डियाबाट जुन बलिउडका फिल्महरू आउँथे त्यसको चाहिँ सेन्सर केही पनि नहुने नेपालमा, तर नेपाली फिल्मलाई चाहिँ यसरी सेन्सरले चाहिँ यस्तो हेला गरेको हेपा गरेको जस्तो देखिएको छ। अब यो चाहिँ तपाईँहरूलाई मैले जिम्मा लगाइदिएँ, के भन्न चाहनुहुन्छ तपाईँहरूले कमेन्ट भन्नुहोला। र त्यसै गरी साथीहरू, यहाँनिर बलिदानको सुटिङमा यहाँनिर सन्तोष सेन, निर्माता सन्तोष सेन, डाइरेक्टर सन्तोष सेनले चाहिँ यहाँनिर करिबन 50वटा कार र बाइक यो फिल्मको सुटिङको क्रममा जलाएका छन्। त यो सुटिङले डिमान्ड गरे अनुसार उनले 50वटा कार बाइक जलाएको खबर आइरहेको छ। र त्यसै गरी साथीहरू, यहाँनिर प्रदीप खड्का अभिनीत एक्टर टेक वानले चाहिँ अल ओभर नेपालबाट लाइफ टाइम यसले जम्मा 95,91,000 रुपियाँ मात्रै कमाइ गरेको छ। र यो मुभीको बजेट भनेको कति थियो भने 2 करोड 50 लाख रुपियाँ थियो है त। त साथीहरू, आजको खबर तपाईँहरूलाई के कस्तो लाग्यो? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु र हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यस भिडियोदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।